चाहिँ VP of academic affair डियरवर्कमा। हामीले जब फेयर आयोजना गर्नुको मेन उद्देश्य भनेको चाहिँ we want to fill the हुन्छ नि ब्रिज the gap between कम्पनीजहरू र हाम्रो अन्डर ग्राड आइटीमा पढ्ने स्टुडेन्टहरूको बिचको त्यो ग्यापलाई चाहिँ ब्रिज गर्नलाई हो। अनि हाम्रो चाहिँ यसमा सहभागिता लगभग राम्रो चाहिँ अब सहभागिता हुन्छ स्टुडेन्टको अक्रोस the Nepal. यो आजको हाम्रो टार्गेट चाहिँ मोर देन 2000 छ, which might be 3000, तर अहिलेसम्मको टाइम हेर्दाखेरि पनि हाम्रो 1000 चाहिँ पुगिसकेको छ। सो यो चाहिँ प्रत्येक वर्ष हामीले गर्ने भएको भएर एभ्री इयर स्टुडेन्टको फ्लो चाहिँ एकदम राम्रो छ। अब आइटी क्षेत्रमा यो खासमा जब फेयरै हाम्रो पर्टिकुलरली फोकस टु आइटी नै हो होइन, त्यसले गर्दा अवश्य पनि प्रभावकारी नै हुने भइहाल्यो। अब स्टुडेन्टलाई चाहिँ कस्तो छ भने कम्पनीसम्म रिच गर्ने एउटा त्यो प्लेटफर्म नै क्रिएट भएको छैन कि भन्ने हामीले फिल गरेर नेपालमा चाहिँ त्यो प्लेटफर्मलाई चाहिँ पुगाउनसम्म हाम्रो कर्तव्य हो बुझेर हामीले त्यो स्टार्ट गरेको। अनि कम्पनीहरूले पनि राम्रो विद्यार्थीहरू या राम्रो ग्रेजुएटहरू होइन, जसले चाहिँ आइटीमा राम्रो गर्न सक्छ त्यो पनि भेट्न गाह्रो भइरहेको देखेको भएर अब यही ब्रिजलाई चाहिँ हामीले फुलफिल गर्नलाई यत्रो जस यो आयोजना गरेको। र त्यसले गर्दाखेरि स्टुडेन्टलाई एकैचोटि हुन्छ नि जबै नपाए पनि एटलिस्ट उनीहरूले चाहिँ तपाईँको एउटा इन्टर्नसिपदेखि स्टार्ट गरेर अर त्यहाँ पनि के भन्छ अर्को चाहिँ कम्पनीहरूको मान्छेहरूसँग रिक्रुटरहरूसँग बेसिकली उनीहरूले चाहिँ तपाईँको नेटवर्किङ गर्न पाओस् र कम्पनीको बारेमा चाहिँ अहिलेदेखि नै बुझोस् भन्ने हाम्रो अर्को एउटा लक्ष्य पनि हो। अब अर्को कुरा चाहिँ के छ भने हामीले यो फेयर चाहिँ हाम्रो स्टुडेन्टलाई टार्गेट गरेको चाहिँ होइन होइन, यो चाहिँ नेपाल अक्रोस the Nepal IT graduate स्टुडेन्टहरूलाई अर पढ्दै गरेको स्टुडेन्टलाई टार्गेट गरेको हो। अनि त्यसले गर्दाखेरि हाम्रो यो अहिले आजको लागि चाहिँ यो जब फेयर हामी जस्तो पनि गरिरहेको छ त्यसमा चाहिँ हाम्रो स्टुडेन्टले जब नै पाओस् भन्ने मात्रै टार्गेटले गरेकै होइन, यो बेस मात्रै भन्दा पनि उनीहरूको लागि भन्दा पनि बाहिरकै लागि गरिदिएको। त्यो भएर हाम्रो स्टुडेन्टहरूको लागि चाहिँ इन्टर्नसिपदेखि जब पाउने चाहिँ डिफ्रेन्ट सेक्टरमा धेरै राम्रो राम्रो ठाउँमा पुगेका छन् उनीहरू। मेन रिजन चाहिँ के हो छ भन्दा हामीहरूले चाहिँ स्टुडेन्टलाई अब हामी चाहिँ एउटा आइटी कलेज भयौँ होइन, अनि यसमा चाहिँ आइटीको लागि चाहिँ राम्रो डियरवर्क भनेपछि राम्रो कलेज मानिन्छ। दो हामी टियु अफिलिएटेड कलेज हो, तर स्टुडेन्टलाई हामी त्यो थ्योरी त्यो सब्जेक्ट म्याटर मात्रै नभएर अरू स्किल्सहरू पनि डेभलप गराउन स्किल्सहरू सिकाइरहेको छौँ कि होइन। त्यो स्किल्स भनेको they have to learn त्यो एउटा skill to be ready to go for the job के मार्केटमा। र डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि इन्टरनेसनल कम्पनीजहरू, इभन the फ्रिल्यान्सिङहरू आफ्नो आफै को कोसँग एसोसिएट भएर फ्रिल्यान्सिङ गर्ने। त्यसपछि हाम्रो यहाँ कलेजमा चाहिँ के पनि अर्को अपर्च्युनिटी छ भने हामीले चाहिँ इन्क्युबेसन सेन्टर खोलेको छ। त्यो भनेको चाहिँ एज अ स्टुडेन्ट स्टार्टअप गर्न खोज्छ भने अहिलेदेखि यो रेडी स्टार्ट डुइङ भनेर हामी त्यो एउटा प्लेटफर्म क्रिएट गर्दैछ। त्यसले गर्दा स्टुडेन्ट अन्टरप्रेनर पनि चाँडै नै भएको देखिरहेको छौँ हामीले। अब यसमा चाहिँ अवश्य पनि हो होइन, किनभने अहिले चाहिँ तपाईँको टुरिज्म एउटा यस्तो सेक्टर नेपालमा थियो जुन चाहिँ नेपालमा इन्कमको लागि एउटा स्रोत थियो होइन, एउटा राम्रो स्रोत थियो भने अब चाहिँ टुरिज्म पछिको चाहिँ I think I see the आइटीको sector के। त्यसले गर्दा यति पैसा भनेको त they can easily earn here होइन, तर भन्दैमा they have to really work hard के, एकदमै धेरै हार्ड वर्क गर्नु पऱ्यो, स्किल हुनु पऱ्यो उनीहरूसँग। जस्ट ग्रेजुएट मात्रै भएर चाहिँ पुग्दैन, ग्रेजुएट हुँदा हुँदै उनीहरूसँग त यसो स्किल डेभलप गर्नु पऱ्यो कि त्यो स्किलले चाहिँ उनीहरू चाहिँ राम्रोसँगले आफूले गर्न सक्छु भन्ने एउटा हुन्छ नि प्लेटफर्म आफै डेभलप गरिसक्नुपर्ने हुन्छ। अर्को चाहिँ मैले भनिहालेँ हार्डवर्क त अफकोर्स गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि आइसी हुन्छ लट्स अफ अपर्च्युनिटी यहाँ। अब हाम्रो यो इभेन्ट राम्रो भइरहेछ, अझै पनि सक्सेसफुल गराउनलाई हामी चाहिँ अझै पनि भागदौड गर्दैछौँ होइन। यस्तो इभेन्टहरूले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भने हाम्रो विदिन the काठमाडौँभन्दा पनि आउटसाइड the Kathmandu भ्यालीको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आएर यस्तो जब फेयरमा एटलिस्ट अटेन्ड गर्नु। त्यसले गर्दा चाहिँ स्टुडेन्ट भोलि गएर तपाईँहरू कम्पनीसँग कसरी एसोसिएट हुने र कम्पनीमा कस्तो कस्तो ठाउँमा प्लेस गर्न सकिन्छ भन्ने कुराहरूको ज्ञान पनि हुन्छ। अनि त्यो चाहिँ म चाहिँ नेपालभरिको स्टुडेन्टहरूलाई नेक्स्ट टाइमदेखि अब योपालि भ्याउनु भयो नेक्स्ट टाइमदेखि चाहिँ यस्तो अवसरहरू चाहिँ नछोड्नुहोस् होइन, ग्र्याब गर्नुहोस् भन्न चाहन्छु।